विदेश पलायन र हाम्रा युवा पुस्ताको पीडा सोच्नुपर्ने समय। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। आज जब हामी दक्षिण एसियाली देशहरू वा मध्यपूर्व मिडल इस्टका देशहरूमा भ्रमण गर्छौँ, त्यहाँ कैयौँ नेपाली भाषी युवा विशेष गरी दार्जिलिङ र कालेबुङ क्षेत्रका waiter, cook, driver, airlines staff जस्ता सामान्य कामहरूमा भेटिन्छ। यी कामहरूमा पस्नु कुनै लाजको कुरा होइन, तर प्रश्न उठ्छ किन हाम्रो युवा शक्ति आफ्नै भूमिमा रोजगारी नपाएर हजारौँ किलोमिटर टाढा समस्याहरूको भुमरीमा फस्न बाध्य छन्? के हामीले कहिले गहिरो गरी सोच्यौँ किन उनीहरू आफ्नो परिवार पाल्न, जीवन चलाउन विदेश पुगेर दिनहुँ दुःख र जोखिम झेल्न विवश छन्? आज मिडिया, लेखहरू र पत्रकार सम्मेलनहरूमा प्रष्ट देख्न सकिन्छ, विशेष गरी मध्यपूर्वका देशहरूमा हाम्रो युवाहरूले सामना गरिरहेका शोषण, समस्याहरू र कठिन परिस्थितिहरू। यसका धेरैजसो कारणहरू अव्यवस्थित वा अनुभवहीन रोजगार एजेन्सीहरू सबै होइन, तर केही पनि हुन्। यद्यपि सबै रोजगार एजेन्सीहरू अविश्वसनीय वा अपारदर्शी छन् भन्न सकिँदैन, तर केही एजेन्सीहरूले बेरोजगार युवाहरूको कमजोर अवस्थाको फाइदा उठाई नक्कली आश्वासनहरू दिई विदेश पुर्याएर प्रताडित बनाइरहेका उदाहरणहरू प्रशस्तै छन्। किन विदेश जान बाध्य? अब मूल प्रश्न उठ्छ, किन हाम्रा युवा आफ्नो माटोमा रहन सक्दैनन्? किन उनीहरू आफ्नो परिवारको भरण पोषण गर्न आफ्नै देशमा रोजगार खोज्न असमर्थ छन्? सरकारी योजना र कार्यान्वयनको कमजोरी। सरकारले रोजगारी सृजनामा दीर्घकालीन र प्रभावकारी योजना बनाएको देखिँदैन। यहाँका योजनाहरू केवल कागजमा सीमित छन् वा अल्पकालीन हुन्छन्, जसले स्थायी समाधान दिन सक्दैन। शिक्षाको स्तर र तालिमको कमी। यहाँको शैक्षिक प्रणाली युवाहरूलाई व्यावहारिक ज्ञान वा सिप प्रदान गर्न असफल भएको देखिन्छ। उच्च शिक्षित युवाहरू पनि बेरोजगार छन्, किनकि उनीहरूसँग रोजगारीको बजार अनुसार आवश्यक सिपहरू छैनन्। यदि व्यावहारिक शिक्षा र प्राविधिक तालिममा ध्यान दिएको भए यहाँ वा विदेशमा समेत युवाहरूले सम्मानजनक रोजगारी पाउने थिए। उद्योग र उद्यमशीलताको अभाव। यहाँ पर्याप्त औद्योगिक विकास नभएकाले उत्पादनशील क्षेत्रहरू सीमित छन्। स्थानीय स्तरमा व्यवसाय विकास गर्न सरकार र निजी क्षेत्र मिलेर वातावरण बनाउन सकेको छैन। सरल उदाहरणहरू, दार्जिलिङका धेरै युवा आज कतार, युएई, मलेसिया जस्ता देशहरूमा कुक वा वेटरको रूपमा कार्यरत छन्। के त्यही उस्तै परिश्रम उनीहरू आफ्नै क्षेत्रमा होटल, टुरिज्म वा अन्य क्षेत्र विकास गरेर गर्न सकेका भए आफ्नो परिवारसँग बस्दै राम्रो जीवनस्तर बनाउन सक्दैनथे? त्यस्तै कालेबुङ क्षेत्रका युवाहरू एयरलाइन्स स्टाफ वा सुरक्षा गार्डको रूपमा विदेशमा काम गरिरहेका छन्, जबकि यहाँ ट्राभल, टुरिज्म, हस्पिटालिटी, ट्रेनिङ जस्ता क्षेत्रमा लगानी गरेर रोजगार सृजना गर्न सकिन्थ्यो। समाधान के हुन सक्छ? दार्जिलिङ, कालेबुङ लगायत क्षेत्रका युवाहरूलाई विदेश पलायन हुनबाट रोक्न र स्वदेशमै अवसर सृजना गर्नका लागि केही महत्त्वपूर्ण कदमहरू अवलम्बन गर्न जरुरी देखिन्छ। व्यावसायिक तथा प्राविधिक शिक्षा विकास गर्नु। हाम्रो शिक्षा प्रणाली केवल प्रमाणपत्रमुखी नभई व्यावहारिक सिपमुखी हुनुपर्छ। रोजगारीको बजारमा माग भएका व्यावसायिक तथा प्राविधिक तालिमहरू जस्तै होटल व्यवस्थापन, इलेक्ट्रिसियन, प्लम्बिङ, IT सेवा, टुरिज्म व्यवस्थापन आदि क्षेत्रमा तालिम केन्द्रहरू स्थापना गरिनुपर्छ, जसले गर्दा युवाहरूलाई तत्काल रोजगारी पाउन सहज होस्। स्थानीय रोजगारी सृजना गर्ने दीर्घकालीन रणनीति बनाउनु। सरकारले केवल छोटो अवधिको कार्यक्रम होइन, दीर्घकालीन र दिगो योजना ल्याउनुपर्छ। कृषि, पर्यटन, हस्तकला, सेवा क्षेत्र, शिक्षा र स्वास्थ्य क्षेत्र जस्ता क्षेत्रमा दीर्घकालीन रोजगारी सृजनाका कार्यक्रमहरू विकास गरिनुपर्छ, जसले स्थायी रोजगारी अवसर प्रदान गर्छ। स्वदेशमै आत्मनिर्भर उद्यमशीलता प्रवर्धन गर्नु। युवाहरूलाई स्वरोजगारका लागि प्रेरित गर्न अनुदान, सहुलियत, ऋण र व्यवसाय सुरु गर्न सहज नीति व्यवस्था गर्नुपर्छ। स्टार्टअपहरूको प्रवर्धन, सिप विकास कार्यक्रम र उद्यमशीलता विकास तालिम मार्फत युवाहरूलाई आफ्नै व्यवसाय सुरु गर्न प्रोत्साहन दिनुपर्छ।
नयाँ उद्योगहरूमा लगानीको वातावरण तयार गर्नु, स्थानीय उद्योग, साना तथा मझौला उद्योग, पर्यटन, खाद्य प्रशोधन, औषधि उत्पादन जस्ता क्षेत्रमा निजी तथा सरकारी लगानी आकर्षित गर्न सहज नीतिहरू आवश्यक छन्। लगानी मैत्री वातावरण सृजना गरे मात्र रोजगारीको अवसर व्यापक हुन सक्छ। विदेश जाने युवाहरूलाई व्यवस्थित र पारदर्शी एजेन्सी मार्फत पठाइने कडाई। सरकारले रोजगारदाता एजेन्सीहरूको कडाईका साथ निगरानी र नियमन गर्नुपर्छ। लाइसेन्स प्राप्त, अनुभवी र पारदर्शी एजेन्सीहरू मार्फत मात्र विदेश रोजगारीका प्रक्रिया अगाडि बढाउनुपर्छ। फर्जी वा अव्यवस्थित एजेन्सीहरूलाई कारबाही गर्ने स्पष्ट कानुनी प्रबन्ध हुनु जरुरी छ। विदेशमा रहेका कामदारहरूको अधिकार र सुरक्षाका लागि सरकारद्वारा प्रभावकारी पहल। विदेशमा रहेका कामदारहरूको अधिकार र सुरक्षाका लागि सरकारद्वारा प्रभावकारी पहल। विदेशमा कार्यरत कामदारहरूको सुरक्षाका लागि सरकारद्वारा वर्कर वेलफेयर फन्ड, श्रमिक सहायता केन्द्र र दूतावास मार्फत छिटो सहायता प्रदान गर्ने व्यवस्था गर्नुपर्छ। साथै अन्तर्राष्ट्रिय श्रम सन्धिहरूमा सक्रिय भूमिका निर्वाह गर्दै नेपाली भाषी कामदारहरूका हक अधिकारको रक्षा गर्न आवश्यक छ। यदि यी बुँदाहरूमा गहिरो सोच र समर्पित कार्यान्वयन गरियो भने हाम्रो युवा शक्ति स्वदेशमै सम्मानजनक जीवनयापन गर्न सक्नेछन्। विदेश गए पनि उनीहरू दक्ष, सुरक्षित र योग्य कामदारका रूपमा उच्च स्थानमा पुग्न सक्नेछन्, नाकि न्यूनतम मजदुर भएर समस्यामा फस्न बाध्य हुने।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
अब तपाईको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईको ह्युन्डाई कारको लागि वर्कसप मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School, giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School Siliguri is the perfect school for you.